मैले के गर्दैछु, स्टार्ट। ठिक छ, ओके। मैले हिजो तिमीलाई ह्यालोजन फ्यामिली पढाउँदै थिएँ। ह्यालोजन फ्यामिलीको मैले के गर्छु, तीनवटा केमिकल प्रोपर्टिज पढाउँछु अनि यहीसँग रिलेटेड मैले 10-12वटा क्वेसन गराउँछु अनि तिमीहरूको क्वेसन के गर्नेछु मैले लेख्नेछु। ओके, स्टार्ट गरेँ मैले केमिकल प्रोपर्टिज भनेर लेखेँ हेर है त। यसमा हामीले पढ्नुपर्ने केमिकल प्रोपर्टिज के के हो त? ह्यालोजनकै, फेरि ह्यालोजनको केमिकल प्रोपर्टिज हो। ह्यालोजनको केमिकल प्रोपर्टिजमा हामीले याद गर्नै पर्ने कुरा छ बन्ड स्ट्रेन्थ। मैले के लेखेँ, बन्ड स्ट्रेन्थ, एउटा बन्ड स्ट्रेन्थ। अर्को भनेको याद गर melting point and boiling point, melting point and boiling point, melting point and boiling point. अर्को भनेको अक्सिडाइजिङ पावर। अक्सिडाइजिङ पावर भन्नु र अक्सिडाइजिङ पोटेन्सियल भन्नु एउटै कुरा। अक्सिडाइजिङ पावर भन्नु र अक्सिडाइजिङ पोटेन्सियल भन्नु एउटै कुरा। अब यो तीनवटा केमिकल प्रोपर्टिजको बारेमा मैले के गर्न खोज्दैछु, डिस्कसन गराउन खोज्दैछु। अहिले मैले यहाँ सिकाउन खोजेको भनेको बन्ड स्ट्रेन्थबाट हो। ह्यालोजनको बन्ड स्ट्रेन्थबाट तिमीहरूलाई के गर्न खोज्दैछु, कन्सेप्ट क्लियर गराउन खोज्दैछु। मैले लेखेँ बन्ड स्ट्रेन्थ भनेर लेखेँ, बन्ड स्ट्रेन्थ, बन्ड स्ट्रेन्थ भनेर लेखेँ, बन्ड स्ट्रेन्थ। यसमा हेर न, बन्ड स्ट्रेन्थमा अहिले मैले तिमीलाई सिकाउन खोज्दैछु फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनको बन्ड स्ट्रेन्थको बारेमा सिकाउन खोज्दैछु। हामीलाई एक्जाममा आउने क्वेसन यस्तो हुन्छ र क्वेसनबाट इलिस्ट्रेट गराउँ। Which of the following has highest bond energy? Which of the following has, which of the following has highest bond energy भन्नु has highest bond strength. Bond strength भन्नु र याद गर बन्ड इनर्जी भन्नु एउटै कुरा। बन्ड स्ट्रेन्थ भन्नु र याद गर बन्ड इनर्जी भन्नु के हो, एउटै कुरा हो। अब मैले अप्सन ए मा लेखेँ फ्लोरिन, अप्सन बी मा लेखेँ क्लोरिन, अप्सन सी मा लेखेँ ब्रोमिन, अप्सन डी मा लेखेँ आयोडिन। मलाई बताइदियो त हाम्रो एन्सर के हुन्छ होला please. Which of the following has highest bond energy भनेको छ। Which one of the following is the correct answer? मलाई अर्डर बताउन सक्छौ तिमीहरूले? अर्डर बताउन सक्छौ? ओके, धेरैजनाले एन्सर मिलाएको छ, गुड। यसमा हेऱ्यौ है त, यसमा हेऱ्यो भने अब मैले यसको एन्सर भन्न खोज्दैछु। क्वेसनले के भनेको छ, तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डको बन्ड स्ट्रेन्थ अर्थात् बन्ड एनर्जी धेरै हुन्छ भनेको छ। हामीलाई अप्सनमा के दिएको छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन दिएको छ। यसमा हेर त, अब मैले यहाँ बुझाउन खोज्दैछु, इलिस्ट्रेट गर्न खोज्दैछु यहाँ। यसमा हेर, पहिला यसमा हेर, मैले यहाँ के लेखेँ भने फ्लोरिन भनेर लेखेँ सुरुमै। यो फ्लोरिनमा मैले यसरी लेखेँ फ्लोरिन फ्लोरिन भनेर लेखेँ। याद गर, मैले के लेखेँ, क्लोरिन क्लोरिन भनेर लेखेँ, क्लोरिन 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 क्लोरिन। अर्को भनेको मैले यहाँ लेखेँ, याद गर, हेर त ब्रोमिन ब्रोमिन ब्रोमिन, मैले के लेखेँ, ब्रोमिन लेखेँ। अर्को मैले यहाँ लेख्दैछु र आयोडिन आयोडिन लेखेँ। यसमा हेऱ्यो भने फ्लोरिनको साइज एकदमै सानो हुन्छ। फ्लोरिनमा त के हुन्छ, Lone pair of electron, lone pair of इलेक्ट्रोनको बिचमा के हुन्छ, एकदमै धेरै रिपल्सन हुन्छ। याद गर, यिनीहरू रिपल्सन हुन्छ भने हेर त, यिनीहरू रिपल्सन हुन्छ भने हेर त, यो बन्ड यतातिर जान खोज्छ, यो बन्ड के हुन खोज्छ, यतातिर जान खोज्छ। यसको मिनिङ के हो भनेदेखि lone pair of electron, lone pair of इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दाखेरि यो बन्ड कमजोर हुन पुग्छ।
यो बन्ड कमजोर भयो भने, याद गर, यो बन्ड कमजोर भयो भने अब हाम्रो कम्पाउन्ड के हुन्छ? लेस रियाक्टिभ हुन्छ। यो lone pair of electron, lone pair of electron बिचमा रिपल्सन भने यो बन्ड यसरी यता जान खोज्छ भने अब यो बन्ड के हुन्छ? अब विक हुन्छ। बुझ्यौ? यो बन्ड विक हुन्छ भने यसको बन्ड स्ट्रेन्थ अब धेरै हुँदैन। त्यसरी फ्लोरिनको बन्ड स्ट्रेन्थ जहिले पनि क्लोरिनको भन्दा के हुन्छ? थोरै हुन्छ, ड्यु टु the repulsion. अब हामीले यसमा एन्सर लेख्नु पर्दाखेरि चाहिँ हाम्रो एन्सर के हुन्छ? क्लोरिन हुन्छ। फ्लोरिनको किन भएन? फ्लोरिनको किन भएन भने त फ्लोरिनको लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दाखेरि। यसमा हामीले अर्डर लेख्न पर्यो भने बन्ड स्ट्रेन्थको हामीले के लेख्न पर्यो? अर्डर लेख्न पर्यो भने सबैभन्दा याद गर, बन्ड स्ट्रेन्थ धेरै क्लोरिनको हुन्छ। क्लोरिनको पछाडि के हुन्छ? ब्रोमिनको हुन्छ। ब्रोमिनको पछाडि के हुन्छ न त? ब्रोमिनको पछाडि के हुन्छ न त? फ्लोरिनको हुन्छ। फ्लोरिनको पछाडि के हुन्छ? आयोडिनको हुन्छ। फ्लोरिनको पछाडि के हुन्छ न त? आयोडिनको हुन्छ। यो अर्डर हामीले कहिले पनि नभुल्ने है, यो अर्डर कहिले पनि हामीले नभुल्ने, भुल्लिने होइन यो अर्डर। ल यसमा यो ब्रोमिन लेखेको, फेरि मैले के लेखेको छु यहाँ? ब्रोमिन लेखेको। यो तिमीले के कुरा याद गर्न पर्यो भने पिरियोडिक टेबलको, यसलाई अझ मैले इलुस्ट्रेट गर्न खोज्दैछु। पिरियोडिक टेबलको टपबाट बटममा जाँदा जस्तै fluorine, chlorine, bromine, iodine, periodic टेबलको टपबाट बटममा जाँदा, पिरियोडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ? एटमिक साइज के हुन्छ न त? एटमिक साइज जहिले पनि के हुन्छ? इन्क्रिज हुन्छ। एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। एटमिक साइज इन्क्रिज भयो भने तिनीहरूको बिचमा ओभरल्यापिङ के हुन्छ? डिक्रिज हुन्छ। के हुन्छ न त? यिनीहरूको बिचमा ओभरल्यापिङ के हुन्छ? ओभरल्यापिङ के हुन्छ? डिक्रिज हुन्छ। ओभरल्यापिङ के हुन्छ न त? ओभरल्यापिङ के हुन्छ? डिक्रिज हुन्छ। यदि ओभरल्यापिङ डिक्रिज भयो भने, ओभरल्यापिङ डिक्रिज भयो भने त्यसको बन्ड के हुन्छ? विक हुन्छ। त्यसको बन्ड के हुन्छ न त? बन्ड भनेको के हुन पुग्छ? बन्ड भनेको विकर हुन पुग्छ। यो कुरा हामी कति पनि कन्फ्युजन नहुने। जस्तै दुईवटा फ्लोरिन छ भने फ्लोरिन फ्लोरिनको हेर त, फ्लोरिन फ्लोरिनको बिचमा के हुन्छ न त? फ्लोरिन फ्लोरिनको बिचमा के हुन्छ? फ्लोरिन फ्लोरिनको बिचमा के हुन्छ न त? यसरी ओभरल्यापिङ धेरै हुन्छ। अब याद गर है, मैले के छु, as you go down in the group size के हुन्छ? साइज के हुन्छ भन त? साइज के हुन्छ? सानो हुन्छ। साइज सानो भयो भने तिनीहरूको के हुन्छ? ओभरल्यापिङ थोरै हुन्छ। ओभरल्यापिङ थोरै भयो भने हेर त बन्ड के हुन्छ भन त? जहिले पनि के हुन्छ? विकर हुन्छ। यसमा हेर्दाखेरि अब हेर, यो फ्लोरिन हो, यो भनेको ब्रोमिन, हेर त क्लोरिन हो, यो भनेको हाम्रो ब्रोमिन हो, यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो के हो त? यो भनेको हाम्रो के हो? लास्टमा लेखेको आयोडिन हो। यो आयोडिनको साइज त के हुन्छ? भयानक ठुलो हुन्छ। अब हेर त, यसमा जति सजिलैसँग ओभरल्यापिङ हुन सक्छ यसमा त्यति सजिलैसँग ओभरल्यापिङ हुन सक्छ र सक्दैन। सानो साइजमा जति सजिलैसँग ओभरल्यापिङ हुन्छ ठुलो साइजमा के हुँदैन? त्यति सजिलैसँग के हुँदैन? ओभरल्यापिङ हुँदैन। त्यही कारणले गर्दाखेरि हेर त बन्ड विकर भएको। फ्लोरिनको साइज सानो हुँदाहुँदै पनि, फ्लोरिनको साइज सानो हुँदाहुँदै पनि यसको किन बन्ड विकर भयो भनेर सोध्यो भने यिनीहरूको रिपल्सनको कारणले गर्दाखेरि हो। कसको कारणले गर्दाखेरि हो? Lone pair of electron, lone pair of इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दाखेरि हो। यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब मैले लेखेँ यहाँ एउटा गोल्डेन की पोइन्ट भनेर लेखेर, गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। अब यसमा हेर त गोल्डेन की पोइन्टमा हेर, मैले लेख्दैछु यहाँ हेर त, कार्बन, मैले के लेखेँ? कार्बन कार्बन, मैले के लेखेँ? सिलिकन सिलिकन, याद गरेर मैले के लेखेँ? Carbon carbon, silicon silicon, germanium germanium, याद गर मैले के लेखेँ न त? यहाँ टिन टिन लेखेँ। याद गर, केमिस्ट्री सर गिब्सन की प्रब्लम भनेर सिकाएको थिएँ नि। अब यसमा सबैभन्दा धेरै ओभरल्यापिङ केसको हुन्छ भन त? ओभरल्यापिङ कसको धेरै हुन्छ? अर्थात् यसमा सबैभन्दा स्ट्रङ बन्ड कसको हुन्छ? स्ट्रङ बन्ड कसको हुन्छ? जसको सानो साइज छ त्यसमा के हुन्छ भन त? त्यसमा के हुन्छ? सानो साइज जसको हुन्छ त्यसमा ओभरल्यापिङ धेरै हुन्छ। ओभरल्यापिङ धेरै भने के हुन्छ? बन्ड स्ट्रङगर हुन्छ। भनेपछि याद गर, यसमा अर्डर लेख्दाखेरि याद गर त, अर्डर लेख्दाखेरि यो अर्डर लेख्न पाउने कि नपाउने? मजाले पाउने। र यो अर्डर करेक्ट हो, यो अर्डर करेक्ट हो, यो अर्डर के हो? करेक्ट हो। यो बुझ्यो होला, यो बुझेको हो, यो बुझेको नि यस भन त, यो बुझेको नि यस भन। हामीलाई थाहा छ नि यसमा लोन पेयर अफ इलेक्ट्रोन हुँदैन नि त। लोन पेयर अफ इलेक्ट्रोन हुन्छ? हुँदैन। लोन पेयर अफ इलेक्ट्रोन हुँदैन भने याद गर, जहिले पनि के हुन्छ, साइज सानो हुँदाखेरि ओभरल्यापिङ धेरै हुन्छ। ओभरल्यापिङ धेरै भयो भने जहिले पनि बन्ड स्ट्रेन्थ के हुन्छ? धेरै हुन्छ। हेर त, स्ट्रङ हुन्छ। मैले के छु, जति सानो साइज भयो, साइज के भयो, साइज स्मलर भयो भने, साइज स्मलर भयो भने ओभरल्यापिङ के हुन्छ? इन्क्रिज हुन्छ। याद गर, एटम एटमको बिचमा के हुन्छ? ओभरल्यापिङ के हुन्छ? ओभरल्यापिङ के हुन्छ त? इन्क्रिज हुन्छ। ओभरल्यापिङ इन्क्रिज भयो भने के हुन्छ भन त? हेर त, बन्ड के हुन्छ? स्ट्रङ हुन्छ। के हुन्छ भन त? बन्ड के हुन्छ? स्ट्रङ्गर हुन्छ। बन्ड के हुन्छ भन त? स्ट्रङ्गर हुन्छ। यति कुरा त हामीले याद गर्न पर्यो नि त। अब हेर, हामीलाई थाहा छ, हेर त, मैले सिकाएको थिएँ केमिस्ट्री सर गिभ्स सन के प्रब्लम भनेर मैले तिमीहरूलाई सिकाएको थिएँ यो कार्बन फ्यामिलीमा। अब हेर त, यसमा त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ? हुँदैन। यिनीहरूमा के हुँदैन? लोन पेयर अफ इलेक्ट्रोन हुँदैन। यदि यसमा लोन पेयर अफ के हुँदैन, लोन पेयर अफ इलेक्ट्रोन हुँदैन भने, लोन पेयर अफ इलेक्ट्रोन हुँदैन भने अब हामीले हेर्ने भनेको त साइज हेर्ने हो। लोन पेयर अफ इलेक्ट्रोन छैन भने हामीले साइज मात्रै हेर्दा भयो। सबैभन्दा साइज सानो जसको छ, ओके, तिनीहरूको बिचमा इफेक्टिभ ओभरल्यापिङ हुन्छ। इफेक्टिभ ओभरल्यापिङ भयो भने तिनीहरू बिचको बन्ड सजिलैसँग के गर्न सकिँदैन? ब्रेक गर्न सकिँदैन। ओके, त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो? यो एउटा याद गर्नु पर्यो, नम्बर फर्स्ट। नम्बर सेकेन्डमा अर्को लेख्दैछु हेर। नम्बर सेकेन्डमा मैले लेख्दैछु अब हेर। नम्बर सेकेन्डमा के लेखेँ भने मैले यहाँ हेर त, तिमीलाई थाहा छ नि है, तिमीलाई के थाहा छ भने अर्को भनेको मैले यहाँ नाइट्रोजन फ्यामिलीमा लेखेँ। नाइट्रोजन फ्यामिलीमा मैले तिमीलाई सिकाएको थिएँ न्युज पेपर आज सब बिक गया, न्युज पेपर आज सब बिक गया। यसमा हेऱ्यो भने अब हाम्रो के हुन्छ भने त, यसमा हेऱ्यो भने के हुन्छ होला? यसमा के हुन्छ भन? न्युज पेपर आज सब बिक गया। यसमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ कि हुँदैन भन? यसमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ या हुँदैन? हुन्छ। यसमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। हामीलाई के थाहा छ भने हेर त, मैले के लेखेँ, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन। सबैभन्दा सानो साइज फ्लोरिनको हुन्छ, फ्लोरिन पछाडि अक्सिजनको हुन्छ, अक्सिजन पछाडि के हुन्छ भन त, सबैभन्दा सानो साइज फ्लोरिनको हुन्छ, फ्लोरिनको भन्दा ठुलो साइज अक्सिजनको हुन्छ, अक्सिजनको भन्दा ठुलो साइज नाइट्रोजनको हुन्छ, नाइट्रोजनको भन्दा ठुलो साइज कसको हुन्छ? कार्बनको हुन्छ। अब हेर यो नाइट्रोजन र अब हेर त मैले हेर नाइट्रोजन अक्सिजन र हेर त तिमीले के हेर नाइट्रोजन अक्सिजन र फ्लोरिनमा हेर्ने, अरूमा हेर्ने, नाइट्रोजन अक्सिजन र फ्लोरिनमा हेर्ने हो। अब यसमा रहे त यो नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ कि हुँदैन? हुन्छ। यो सबैमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने नाइट्रोजनको साइज के हुन्छ त? हल्का सानो हुन्छ। केसको भन्दा? अक्सिजनको भन्दा। अक्सिजनको भन्दा सानो साइज हुन्छ नाइट्रोजनको, अक्सिजनको भन्दा ठुलो साइज हुन्छ नाइट्रोजनको। याद गर, अक्सिजनको भन्दा ठुलो साइज केसको हुन्छ? नाइट्रोजनको। नाइट्रोजनमा पनि के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब मलाई बताइदेऊ, नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन धेरै हुन्छ कि अक्सिजन अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन धेरै हुन्छ? अक्सिजन र नाइट्रोजन मध्ये कसको साइज सानो छ? अक्सिजनको साइज सानो छ। याद गर, नाइट्रोजन र अक्सिजन मध्ये अक्सिजनको साइज सानो छ। सानो साइजमा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसको के हुन्छ भन त? त्यसको के हुन्छ भन त? रिपल्सन धेरै हुन्छ। भनेपछि नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन भन्दा अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन के हुन्छ? धेरै हुन्छ। फेरि तिमीहरू कन्फ्युजन होला क्या, हेर त कसरी थाहा हुन्छ यसरी कसको साइज सानो हुन्छ भनेर भन्दा। याद गर, पिरियोडिक टेबलको लेफ्टबाट राइटमा जाँदा, पिरियोडिक टेबलको लेफ्टबाट राइटमा जाँदा जहिले पनि के हुन्छ? एटमिक साइज जहिले पनि एटमिक साइज के हुन्छ भन त? जहिले पनि एटमिक साइज के हुन्छ? डिक्रिज हुन्छ। एटमिक साइज के हुन्छ? डिक्रिज हुन्छ। यो कुरा त हामीले जान्न पर्यो नि त। अब हेर, त्यसो भए यसमा हामीले अर्डर लेख्दाखेरि के हुन्छ? सबैभन्दा धेरै बन्ड स्ट्रेन्थ केसको हुन्छ? यो नाइट्रोजन अब सेकेन्ड नम्बरमा पुग्छ क्या। सबैभन्दा धेरै याद गर, बन्ड स्ट्रेन्थको अर्डर, बन्ड स्ट्रङ कसको हुन्छ? फोस्फोरसको हुन्छ। त्यो पछाडि नाइट्रोजन के हुन्छ? सेकेन्ड नम्बरमा पुग्छ। नाइट्रोजन सेकेन्ड नम्बरमा पुग्छ। त्यो पछाडि मैले के लेख्छु यहाँ? आर्सनिक लेख्छु। मैले के लेख्छु त्यो पछाडि यहाँ? आर्सनिक लेख्छु। हेर, आर्सनिक लेख्छु। आर्सनिक पछाडि मैले के लेख्छु? एन्टिमोनी लेख्छु। त्यो पछाडि मात्र बिस्मुथ हुन्छ। बिस्मुथ किन नलेखे होला? अप्सनमा त चारवटा मात्र हुन्छ नि त। तर हामीले हेर त एक्जाममा जसरी सोध्छ हामीले के गर्ने त्यसरी नै पढ्ने। हेर अर्को, हेर अर्को मैले के लेखेँ भने ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी। चारवटा मात्रै दिन्छ अप्सनमा, मैले चारवटा मात्रै एलिमेन्ट लेखेर। यसमा हेऱ्यो भने फ्लोरिनको भन्दा थोरै हेर त ठुलो साइज अक्सिजनको हुन्छ। अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन के हुन्छ? धेरै हुन्छ। अक्सिजनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन धेरै हुन्छ भने याद गर, यसको बन्ड स्ट्रेन्थको अर्डर हेर्दाखेरि धेरै रिपल्सन हुने बित्तिकै त के हुन्छ? यो जहिले पनि थर्ड नम्बरमा पुग्छ क्या। जहिले पनि के हुन्छ? थर्ड नम्बरमा पुग्छ। त्यो चाहिँ तिमीले याद गर्न पर्यो। ओके, मैले लेखेँ 3 नम्बरमा हेर। यसमा बन्ड स्ट्रेन्थको अर्डर हेऱ्यो भने हेर त सबैभन्दा धेरै बन्ड स्ट्रेन्थ अर्थात् बन्ड इनर्जी हेऱ्यो भने सल्फरको धेरै हुन्छ, त्यो पछाडि सिलेनियमको धेरै हुन्छ, त्यो पछाडि केसको हुन्छ? अक्सिजनको हुन्छ, त्यो पछाडि केसको हुन्छ? टेलुरियमको हुन्छ। यहाँसम्म बबालै तरिकाले बुझेको भने मात्रै यास भन प्लिज। यहाँसम्म बबालै तरिकाले बुझेको भने यास भन, सबैले बुझ्नुपर्छ। एक्जाममा सोध्ने यस्तै क्वेसन हेर, जति पढाउँछु त्यति इनफ होइन, मोर देन इनफ हो। यति पढ्यो भने पनि पुग्छ क्या। यस्तो नि त अक्सिजनमा त के हुन्छ? अक्सिजनमा त के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सन धेरै हुन्छ। रिपल्सन धेरै हुने बित्तिकै त्यो जहिले पनि थर्ड स्टेपमा पुग्छ भनेर बुझ न। रिपल्सन धेरै हुने बित्तिकै थर्ड स्टेपमा पुग्छ। जस्तै फ्लोरिनमा पनि के भएको थियो भने त रिपल्सन धेरै भएको थियो, तर यो फ्लोरिन पनि के भएको थियो भने त यो फ्लोरिन पनि के भएको थियो? थर्ड नम्बरमा पुगेको थियो, होइन र? यसरी बुझ्ने। रिपल्सन धेरै हुने बित्तिकै त जहिले पनि थर्ड नम्बरमा हुन्छ भन्ने कन्सेप्ट बुझ। नाइट्रोजनमा के हुन्छ? अलि थोरै रिपल्सन हुन्छ। किन? साइज ठुलोको कारणले गर्दाखेरि। साइज केसको कारणले गर्दाखेरि? ठुलोको कारणले गर्दाखेरि। त्यति मात्रै हो, अरू होइन। बुझ्यौ? रिपल्सन जसको धेरै हुन्छ त्यो थर्डमा पुग्छ, जसको थोरै मात्रै हुन्छ त्यो केसमा पुग्छ? सेकेन्डमा पुग्छ। अक्सिजन र फ्लोरिन मात्र थर्डमा पुग्छ, नाइट्रोजन के हुन्छ? सेकेन्डमा पुग्छ। त्यसरी बुझ्दा हुन्छ। गुड। जहाँसम्म लाग्छ यसमा पनि कन्फ्युजन छैन। अब मैले तिमीलाई सिकाउनको उद्देश्य र मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्टको बारेमा मैले सिकाउँदैछु। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्टको बारेमा। मेल्टिङ पोइन्ट एन्ड मैले के लेखेँ यहाँ? बोइलिङ पोइन्ट भनेर लेखेँ त। Melting point and boiling point. यसमा र हामीले ह्यालोजन पढिरहेको छौँ। Fluorine, chlorine, bromine, iodine. Periodic टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ भन त? जहिले पनि के हुन्छ भन त? जहिले पनि के हुन्छ? Van der Waals force of attraction बढ्न पुग्छ। पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ भन त? भेन्डर वाल, याद गर, van der Waals force of attraction, van der Waals force of attraction के हुन्छ? बढ्न पुग्छ। Van der Waals force of attraction बढ्यो भने तिनीहरूको मेल्टिङ पोइन्ट पनि के हुन्छ?
इन्क्रिज हुन्छ, मेल्टिङ पोइन्ट पनि इन्क्रिज हुन्छ। अनि याद गर, बोइलिङ पोइन्ट पनि के हुन्छ? इन्क्रिज हुन्छ। मेल्टिङ पोइन्ट पनि इन्क्रिज हुन्छ, बोइलिङ पोइन्ट पनि के हुन्छ? इन्क्रिज हुन्छ। अब तिमीले के कुरा याद गर्न पर्यो भने टपबाट बटममा जाँदाखेरि त के पनि बढ्छ? मलिकुलर वेट पनि बढ्छ। के पनि बढ्छ? मलिकुलर वेट पनि बढ्छ। मलिकुलर वेट बढ्ने बित्तिकै van der Waals force of attraction पनि बढ्छ। Van der Waals force of attraction बढ्यो भने याद गर, यता के पनि बढ्छ? मेल्टिङ पोइन्ट पनि बढ्छ, बोइलिङ पोइन्ट पनि बढ्छ। त्यही भएर मैले यहाँ के भन्न सक्छु भने melting point and boiling point is directly proportional to molecular weight. Molecular weight. This molecular weight is directly proportional to van der Waals force of attraction. मैले के लेखेँ? Van der Waals force of attraction. के लेखेँ मैले यहाँ? Van der Waals force of, मैले के लेखेँ? एट्र्याक्सन लेखेँ। यो कुरा के गर्नु पर्यो तिमीले याद गर्नु पर्यो। Van der Waals force of attraction पनि के हुन्छ? इन्क्रिज हुन्छ। अब यो अनुसार हेर्दाखेरि त मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट अब केसको धेरै हुने भयो त? आयोडिनको, ब्रोमिनको, क्लोरिनको, केसको हुने भयो? फ्लोरिनको हुने भयो। सर्फेस एरिया भनेको हामीले ब्रान्चिङमा हामीले हेरेको हुन्छौँ। सर्फेस एरियाको कुरा केसमा गर्ने? हामीले ब्रान्चिङमा गर्ने हो, यसमा हामीले गरिराख्नु पर्दैन। ओके, अब बुझ्यौ? अब बुझ्यौ भने यस भन, अनि अगाडि बढ्दैछु। यहाँसम्म बुझेको भने मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको बारेमा यस भन, अनि मात्र अगाडि बढ्दैछु। Okay, good. अब हेर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। अब यसमा मैले तिमीलाई सिकाउन मन लागेको कुरा अक्सिडाइजिङ पावरको बारेमा हो। अक्सिडाइजिङ पावर भनेर लेखेँ। जहिले पनि याद गर, मोलिकुलर वेटको कारणले गर्दा नि मोलिकुलर वेट बढ्यो भने के हुने हो? Van der Waals force of attraction बन्ने हो। मैले लेखेँ अक्सिडाइजिङ पावर भनेर लेखेँ। अक्सिडाइजिङ पावर भनेर लेखेँ। अक्सिडाइजिङ पावरको कुरा गर्दाखेरि याद गर, इलेक्ट्रोनेगेटिभिटी बढ्यो भने अक्सिडाइजिङ पावर पनि के हुन पुग्छ? बढ्न पुग्छ। Electronegativity is directly proportional to, मैले के लेख्न सक्छु? अक्सिडाइजिङ पावर लेख्न सक्छु। अक्सिडाइजिङ के लेख्न सक्छु मैले? पावर लेख्न सक्छु। यसमा हेर न, हेर त मैले के लेखेँ यहाँ? Fluorine, chlorine, fluorine, chlorine, bromine, मैले के लेखेँ? आयोडिन लेखेँ। पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि के हुन्छ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? डिक्रिज हुन्छ। इलेक्ट्रोनेगेटिभिटी भ्यालु डिक्रिज भयो भने त्यसको अक्सिडाइजिङ पावर पनि के हुन्छ? डिक्रिज हुन्छ। त्यसको याद गर, त्यसको अक्सिडाइजिङ पावर पनि के हुन्छ त? डिक्रिज हुन पुग्छ। अब त्यसो भए सबैभन्दा धेरै अक्सिडाइजिङ पावर केसको हुन्छ भने सोध्यो भने याद गर, फ्लोरिनको हुन्छ। फ्लोरिन, फ्लोरिन पछाडि क्लोरिन, क्लोरिन पछाडि ब्रोमिन, ब्रोमिन पछाडि के हो? आयोडिन। ब्रोमिन पछाडि के रहेछ त? ब्रोमिन पछाडि के रहेछ? आयोडिन रहेछ है त। ब्रोमिन पछाडि याद गर, ब्रोमिन पछाडि के हो? आयोडिन हो। ब्रोमिन पछाडि आयोडिन हो। यति कुरा चाहिँ के गर्नु पर्यो तिमीले? याद गर्नै पर्यो, जुन कुनै हालतमा पनि याद गर्नै पर्यो, जुन कुनै हालतमा पनि। अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु हेर प्लिज, अर्को कुरा सिकाउन खोज्दैछु हेर। अब मैले के लेखेँ भने सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ त। मैले के भनेर लेखेँ? Some important point about fluorine, chlorine, bromine and iodine भनेर लेखेँ। केही क्वेसन हामीले सल्भ गर्नु पर्यो नि त। हेर त, मैले एकदमै सजिलो तरिकाले क्वेसनहरू सल्भ गराउने छु। त्योभन्दा पहिला मैले के लेखेँ? सम इम्पोर्टेन्ट, मैले के लेखेँ? Some important point about, some important point भनेर लेखेँ। केसको बारेमा some important point? Fluorine, chlorine, bromine र आयोडिनको बारेमा। हेर त, सम इम्पोर्टेन्ट पोइन्ट भनेर मैले केलाई भन्न खोज्दैछु? फ्लोरिन, मैले के लेखेँ? Fluorine, chlorine, मैले लेखेँ ब्रोमिन र आयोडिनको बारेमा केही इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यो फ्लोरिन भनेको छ, यो फ्लोरिनलाई हामीले के भन्छौँ? सुपर ह्यालोजन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ रे? सुपर ह्यालोजन पनि भन्छौँ। तल दिएको अप्सन मध्ये सुपर ह्यालोजन भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? फ्लोरिन हुन्छ। फ्लोरिन भनेको के हो? भेरी रियाक्टिभ हो। फ्लोरिन के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। फ्लोरिन हाइली रियाक्टिभ हुने कारणले गर्दाखेरि याद गर, यो त यो फ्लोरिन के हुने कारणले गर्दाखेरि हाइली रियाक्टिभ हुने कारणले गर्दाखेरि, हाइली रियाक्टिभ हुने कारणले गर्दाखेरि याद गर किन सुपर ह्यालोजन भनेको हुने छौ? यसको साइज स्मल हुन्छ, इलेक्ट्रोनेगेटिभिटी भ्यालु हाई हुन्छ र याद गर अरू नन मेटल भन्दा यो के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। त्यही कारणले यसलाई हामीले के भनेको? सुपर ह्यालोजन भनेको हो। ओके, यो हाइली रियाक्टिभ हुन्छ। यो हाइली रियाक्टिभ हुने कारणले गर्दाखेरि याद गर, यो भनेको it does not occur in free state. हेर त यो फ्लोरिन मैले के लेखेँ? Fluorine does not occur in, fluorine does not मैले के लेखेँ? Occur in free state. यो भनेको के हुँदैन? फ्री स्टेटमा के हुँदैन? अकर हुँदैन। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो फ्लोरिन जुन छ, फ्लोरिन भनेको यो फ्लोरिनको कलर कस्तो हुन्छ थाहा छ? यो फ्लोरिनको कलर कस्तो हुन्छ थाहा छ? यो फ्लोरिन भनेको हेर त याद गर, पेल, याद गर मैले लेखेँ यहाँ, यो भनेको पेल येल्लो कलरमा हुन्छ। यो भनेको के हुन्छ न त? यो भनेको पेल येल्लो कलरमा हुन्छ। यो भनेको के हुन्छ थाहा छ? पेल येल्लो कलरमा हुन्छ, पेल येल्लो कलरमा हुन्छ फ्लोरिन भनेको। याद गर, यसको के हुन्छ? पन्जेन्ट, यो भनेको के हुन्छ? पन्जेन्ट स्मेलिङ हुन्छ। यो भनेको के हुन्छ? पन्जेन्ट स्मेलिङ हुन्छ। यसमा पनि हामी कन्फ्युजन हुने। एकचोटि हामीलाई एक्जाममा सोधेको छ, याद गर, स्टोन्टियम फ्लोराइड भनेको चाहिँ याद गर टुथपेस्टमा एड गरिन्छ। एक्जाममा सोधेको क्वेसन हेर त, मैले नोट भनेर लेखेँ, मैले नोट भनेर लेखेँ र यहाँ मैले यहाँ नोट भनेर लेखेँ। नोटमा मैले के लेखेँ भने यहाँ हेर, नोटमा मैले के लेखेँ भने यो फ्लोरिन जुन छ, फ्लोरिन याद गरेर नोटमा लेख्दैछु, स्टोन्टियम फ्लोराइड, स्टोन्टियम फ्लोराइड भनेको टुथपेस्टमा युज गरिन्छ। याद गर, स्टोन्टियम फ्लोराइड, स्टोन्टियम फ्लोराइड, हेर त, strontium fluoride is added to, is मैले के लेखेँ? Added to toothpaste. तल दिएको अप्सन मध्ये कुन चाहिँ फ्लोराइड टुथपेस्टमा हेर त एड गरिन्छ, टुथपेस्टमा युज गरिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ भन त? ओके, स्टोन्टियम फ्लोराइड हुन्छ। के हुन्छ न त? स्टोन्टियम के हुन्छ? फ्लोराइड हुन्छ। त्यति धेरै डिटेलमा जानु परेन। एक्जाममा जे जे सोधेको छ हामीले के गर्ने हो त्यही पढ्ने हो। एक्जाममा सोध्न सक्ने हेर त हामीले इलिमेन्टहरूको बारेमा डिस्कसन गर्ने हो। यो क्लोरिन जुन छ, क्लोरिनको बारेमा हामीले कुरा गर्दाखेरि क्लोरिनको के हुन्छ? सबैभन्दा हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। यसको याद गर, सबैभन्दा के हुन्छ भन त? हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। क्लोरिनको के हुन्छ अरे? हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। यो क्लोरिन जुन छ यो यसको हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा तिमीलाई सिकाउन खोज्दैछु, यो क्लोरिन भनेको मोस्ट एबन्डेन्ट के हो? ह्यालोजन हो। तल दिएको अप्सन मध्ये मोस्ट एबन्डेन्ट ह्यालोजन भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ? क्लोरिन छ। मैले के लेखेँ? Most abundant halogen भन्यो। मोस्ट एबन्डेन्ट ह्यालोजन भनेर सोध्यो भने, मोस्ट एबन्डेन्ट ह्यालोजन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्लोरिन छ। मोस्ट एबन्डेन्ट के भन्यो? ह्यालोजन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्लोरिन हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने प्लिज। यसमा हामी कति पनि कन्फ्युजन हुने होइन, कन्फ्युजन हुने ठाउँ नै छैन र कन्फ्युजन हुने ठाउँ छ? छैन। गुड। यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्ने पर्यो। अब याद गर न, यो हेर त, यो क्लोरिनको बारेमा त हामीले डिस्कसन गर्यौँ है। यो हामीले के गर्यौँ? क्लोरिनको बारेमा के गर्यौँ? डिस्कसन गर्यौँ। याद गर, यो भनेको पोइजनस नेचरको पनि हुन्छ। यो ग्रिनिस येलो, भेरी गुड, ल ठिक छ, कसले भन्यो मलाई थाहा भएन। यो भनेको ग्रिनिस येल्लो पनि गुड। यो भनेको यो ग्रिनिस येल्लो पनि हो। यो भनेको के पनि रहेछ? ग्रिनिस येल्लो पनि हो। यो भनेको ग्रिनिस येल्लो पनि हो, ग्रिनिस येल्लो पनि हो। यो क्लोरिन जुन छ, क्लोरिन भनेको पोइजनस नेचरको हुन्छ। यो भनेको कस्तो नेचरको हुन्छ त? पोइजनस नेचरको पनि हुन्छ। ठिक छ ल। यो भनेको पोइजनस, यो भनेको हाम्रो के हुन्छ? पोइजनस नेचरको हुन्छ। यो भनेको हाम्रो के हुन्छ? पोइजनस नेचरको हुन्छ। याद गर, यसको सफोकेटिङ के हुन्छ? स्मेल हुन्छ। यसको के हुन्छ त? सफोकेटिङ के हुन्छ? स्मेल हुन्छ। It has the suffocating smell. तल दिएको अप्सन मध्ये याद गर, तल दिएको अप्सन मध्ये कुन हेलोजनको सफोकेटिङ स्मेल हुन्छ भन्ने सोध्छ। कुन हेलोजनको के हुन्छ? सफोकेटिङ स्मेल हुन्छ भन्ने सोध्छ। हाम्रो एन्सर के हुन्छ न त? फ्लोरिन। सफोकेटिङ स्मेल हुन्छ भन्ने सोध्छ। सफोकेटिङ स्मेल हुने केसको भन त? ब्रोमिनको हो। सरी, हाम्रो के भन त? क्लोरिनको के हुन्छ? सफोकेटिङ स्मेल हुन्छ। यसमा पनि अब हामी कन्फ्युजन हुने। अब याद गर, अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु केसको बारेमा थाहा छ? यो ब्रोमिनको बारेमा। ब्रोमिनको बारेमा कसैलाई के थाहा छ भने भन प्लिज। ब्रोमिन भनेको के हो? ब्रोमिन भनेको के हो भन त? ब्रोमिनको बारेमा के थाहा छ? बहुत इम्पोर्टेन्ट छ यो ब्रोमिनको बारेमा पनि। ब्रोमिनको बारेमा केही थाहा छ भने भन प्लिज। याद गर, मैले के लेखेँ? ब्रोमिन भने। यो ब्रोमिन भनेको याद गर के हो थाहा छ? यो भनेको रेडिस ब्राउन एन्ड के हुन्छ? पोइजनस नेचरको हुन्छ, ब्राउन कलरको हुन्छ। ठिक छ। यो भनेको याद गर रेडिस ब्राउन हुन्छ। यो भनेको याद गर रेडिस ब्राउन कलरको हुन्छ। रेडिस के हुन्छ? ब्राउन कलरको हुन्छ। यो पनि पोइजनस हुने भइहाल्यो। याद गर, यो पनि के हुने भइहाल्यो? पोइजनस हुने भइहाल्यो। यसमा हामीले मेन याद गर्न पर्ने कुरा जुन छ नि, याद गर, यो भनेको सी वाटरमा हुन्छ क्या। सी वाटरमा याद गर, सी वाटर जुन छ नि, सी वाटरमा ब्रोमिन भनेको, सी वाटरमा याद गर, ब्रोमिन भनेको के हुन्छ न त? सी वाटरमा bromine content, sea water contents, sea water मैले के लेखेँ? कन्टेन्ट्स 0.06%, 0 पोइन्ट के हुन्छ न त? 0.6% ब्रोमिन हुन्छ। ब्रोमिन हुन्छ केसको फर्ममा भन त? एच, मैले के लेखेँ भने त? MgBr2, MgBr2। अघि भर्खर एउटाले एन्सर भनिसकेको छौ। याद गर त, यो ब्रोमिन भनेको लिक्विड नन मेटल पनि भनेको छ। Very good. यो ब्रोमिन भनेको के पनि हो? लिक्विड। ब्रोमिन भनेको के पनि हो? लिक्विड नन मेटल पनि हो। ब्रोमिन भनेको के पनि हो? लिक्विड नन मेटल पनि हो। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने। ब्रोमिन भनेको के पनि रहेछ त? लिक्विड नन मेटल पनि हो, लिक्विड नन मेटल पनि हो। Very good. यो भनेको के रहेछ भने त? लिक्विड नन मेटल पनि हो। यो ब्रोमिन जुन छ नि, यो ब्रोमिनले के गर्छ थाहा छ? यो ब्रोमिनले के गर्छ थाहा छ? स्टार्च आयोडाइड पेपरलाई ब्लूमा कन्भर्ट गरिदिन्छ। यो ब्रोमिन जुन छ, ब्रोमिनले के गर्छ भन त? ब्रोमिन ग्यासले के गर्छ भन त? यसरी लेखेँ मैले यहाँ तल्लो लाइनमा लेखेँ। यो ब्रोमिन जुन छ, ब्रोमिनले याद गर के गर्छ भन त? ब्रोमिनले के गर्छ? ब्रोमिनले के गर्छ? Bromine gas turns, bromine gas turns, याद गर, यसले स्टार्च आयोडाइड पेपरलाई केसमा कन्भर्ट गरिदिन्छ? ब्लूमा कन्भर्ट गरिदिन्छ। मैले के लेखेँ यहाँ? स्टार्च आयोडाइड पेपरलाई केसमा कन्भर्ट गरिदिन्छ? ब्लू कलरमा कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ? ब्लू कलरमा कन्भर्ट गरिदिन्छ। स्टार्च पेपर मात्रैलाई चाहिँ येल्लो हो क्या। फेरि पनि कन्फ्युजन हौ। मैले के लेखेँ यहाँ? Bromine gas turns starch paper yellow. यसले के गर्छ? स्टार्च पेपरलाई केसमा कन्भर्ट गरिदिन्छ? येल्लो कलरमा कन्भर्ट गरिदिन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। अर्को छ यहाँ आयोडिन भनेर छ। यो आयोडिन जुन छ नि, आयोडिनको बारेमा हामी डिस्कसन गरौँ न, आयोडिनको बारेमा डिस्कसन गरौँ प्लिज। आयोडिनको बारेमा, आयोडिन भनेको के हो? आयोडिन भनेको याद गर नन मेटालिक, याद गर डार्क ग्रे हो, डार्क ग्रे इलिमेन्ट हो। यो भनेको लस्चरस हुन्छ। यो भनेको के हुन्छ त? लस्चरस हुन्छ। यो भनेको के हुन्छ? Okay, solid at room temperature हुन्छ। यो भनेको के हुन्छ? सोलिड एट के हुन्छ? रुम टेम्परेचर हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यो आयोडिन जुन छ नि, यो आयोडिन भनेको याद गर, यो हेर त, यो आयोडिन कहाँबाट अब्टेन गर्न सक्छौ त? यो आयोडिन कहाँ हुन्छ भने त? आयोडिन हेर त, हाम्रो के हुन्छ? सी विडमा हुन्छ। यो आयोडिन चाहिँ कहाँ हुन्छ भने त? यो आयोडिन भनेको चाहिँ सी विडमा हुन्छ। याद गर, मैले के लेखेँ भने आयोडिनको बारेमा थोरै लेखेँ मैले यहाँ, आयोडिनको बारेमा थोरै लेखेँ मैले यहाँ। याद गर, सी विडमा हुन्छ के भने, याद गर सी विडमा हुन्छ, 0.5% हुन्छ in the form of iodide. याद गर, सी विड समुद्रमा पाइने झारपात भनेको seaweeds contains about, seaweeds contains याद गर about 0.5%, 0 point मैले के लेखेँ यहाँ 5% iodine in the form of के हो त? आयोडाइड हो। इन the form of के हो? आयोडाइड हो। यहाँसम्म कतिको नलेज आएको छ, कतिको बुझेको छ मलाई बताइदियो त प्लिज। कतिको बुझेको छौ, कन्सेप्ट कतिको आएको छ मलाई बताइदियो प्लिज। यहाँसम्म मजाले बवाली तरिकाले बुझेको नि यास भन प्लिज। बवाली तरिकाले बुझ्नुपर्छ, बवाली तरिकाले बुझ्नुपर्छ है, अलिअलि बुझेर हुँदैन। अब एक्जाममा आउन सक्ने हेर त केही मोस्ट प्रोबेबल क्वेसनहरूको बारेमा हामीले के गर्नेछौँ, डिस्कसन गर्दैछौँ अहिले। हेर, मोस्ट प्रोबेबल क्वेसनको बारेमा एक्जाममा आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन। यसमा र एक्जाममा आउन सक्ने मोस्ट प्रोबेबल क्वेसनमा मैले लेखेँ एउटा क्वेसन लेखेर। ल अब तिमीले यो माथि पढेकै कुराको बारेमा तिमीले के गर्ने, एन्सर दिने त। मैले के लेखेँ, the correct order of van der Waals, याद गर, van der Waals radius, van der Waals मैले के लेखेँ, radius of fluorine, chlorine, fluorine, chlorine and bromine is option A मा लेखेँ क्लोरिन, फ्लोरिन, ब्रोमिन। अप्सन बी मा लेखेँ ब्रोमिन, फ्लोरिन, क्लोरिन। अप्सन सी मा लेखेँ फ्लोरिन, क्लोरिन, ब्रोमिन। अर्को लेखेँ मैले हेर bromine, chlorine, fluorine, bromine, chlorine, bromine, chlorine, fluorine. एकदमै सोचेर एन्सर बना प्लिज। एन्सर ABCD। एकजनाले त मिस्टेक गरिसकेर, मिस्टेक गर्ने होइन, यस्तो सिल्ली क्वेसन मिस्टेक गर्ने होइन र। मैले तिमीलाई यत्तिकै सिकाएको र अघि मैले माथि के भनेको छु, भेन्डरल फोर्स अफ एट्र्याक्सनमा आएर याद गर, प्रेडिक्टेबलको टपबाट बटममा जाँदाखेरि, प्रेडिक्टेबलको टपबाट बटममा जाँदाखेरि याद गर, प्रेडिक्टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि के हुन्छ भनेको छु मैले, भेन्डरल फोर्स अफ एट्र्याक्सन के हुन्छ भनेको छु, इन्क्रिज हुन्छ भनेको छु, हो कि होइन? भेन्डरल फोर्स अफ एट्र्याक्सन के हुन्छ भनेको छु, इन्क्रिज हुन्छ भनेको छु। भनेपछि याद गर, सबभन्दा बटममा त के छ, ब्रोमिन छ, त्यो पछाडि क्लोरिन छ, त्यो पछाडि के छ त माथि फ्लोरिन छ।
भनेपछि हाम्रो एन्सर के हुने हो? डाउट नै छैन नि, अप्सन डी हुने भइहाल्यो नि। यो माथि लेखेको कुरा याद गर्न पर्यो क्या तिमीले। पिरियडिक टेबलको टपबाट बटममा जाँदा, पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ? Van der Waals force of attraction के हुँदै जान्छ भने त इन्क्रिज हुँदै जान्छ। त्यो अनुसार हेरेर त हामीले के गर्नु पर्यो? यो अर्डर लेख्न जान्न पर्यो। यस्तो सिल्ली क्वेसन मिस्टेक गर्ने होइन है। ओके, अब हेर, अहिले भर्खर पढाएको कुरा एक्जाममा कस्तो क्वेसन आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा क्या। हामीलाई पढिसकेपछि के गर्छ, यो क्वेसन सिल्ली लाग्छ, नपढिन्जेल के हुन्छ भने त हामीलाई गाह्रो लाग्छ। मैले क्वेसन लेखेँ, mark the halogen, mark the halogen, mark the halogen which is solid at, which is solid, which is solid at, which is solid at, मैले के लेखेँ? Room temperature, which is solid at room, मैले के लेखेँ? टेम्परेचर। अब हेर त, सोलिड आउने बित्तिकै आयोडिन हो भनेर बुझ्न परिहाल्यो नि। अप्सन एमा लेख्छु मैले फ्लोरिन लेख्छु, अप्सन बीमा क्लोरिन लेख्छु, अप्सन बीमा ब्रोमिन लेख्छु, अप्सन डीमा आयोडिन लेख्छु। डाउट नै छैन नि, रुम टेम्परेचरमा सोलिड हुने ह्यालोजन भनेर हामीले कसलाई चिन्छौँ? आयोडिनलाई चिन्छौँ। कसलाई चिन्छौँ रे? आयोडिनलाई चिन्छौँ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने। अब हेर है त, अलिकता सोच्न पर्ने क्वेसनको बारेमा पनि मैले के गर्दैछु यहाँ तिमीलाई यहाँ डिस्कसन गराउन खोज्दैछु र अलिकता सोच्न पर्ने क्वेसनको बारेमा तिमीले एन्सर कसरी दिन्छौ हेर त। Volatile nature of halogen is because, volatile nature of halogen, volatile nature of halogen is, volatile nature of halogen is because option A मा लेखेँ मैले halogen molecules are more reactive, halogen molecules are more reactive, halogen molecules are मैले के लेखेँ more reactive लेखेँ, more reactive लेखेँ। अप्सन बी मा लेखेँ मैले, याद गर, force existing between, force existing between, for existing between molecules are only weak van der Waals force. Option C मा लेखे halogen molecules are bound by strong force, halogen molecules are bound by मैले के लेखेँ भने त्यहाँ strong force, strong force. Option C मा लेखे halogen molecules are bound by electrostatic force, halogen molecules are याद गर bound by electrostatic force, are bound by electrostatic force, electrostatic force. यसो सोच त हाम्रो एन्सर के हुन्छ होला?
Volatile nature of halogen is because भनेको छ। कुन कारणले हेर त कम्पाउन्डहरू भोलाटाइल हुन्छ? जुन कम्पाउन्डमा विक फोर्स अफ एट्र्याक्सन छ, हेर त weak force of attraction like हेर त जुन कम्पाउन्डमा के छ त weak force of attraction like के छ त भेन्डरवाल फोर्स अफ एट्र्याक्सन छ। जुन कम्पाउन्डमा के हुन्छ weak van der Waals force of attraction हुन्छ, त्यो चाहिँ के हुन्छ भन त, त्यो चाहिँ के हुन्छ भन त भोलाटाइल हुन्छ। जुन कम्पाउन्डमा weak van der Waals force of attraction हुन्छ त्यो मोलिकुल जहिले पनि के हुन्छ मोर भोलाटाइल हुन्छ। डाउट नै छैन। एन्सर केसमा दस्काइदिने हो? अप्सन बीमा दस्काइदिने हो। बुझ्यौ? जहिले पनि जुन कम्पाउन्डमा विक फोर्स अफ एट्र्याक्सन हुन्छ, विक फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसमा जहिले त्यो कम्पाउन्ड जहिले पनि के हुन्छ मोर भोलाटाइल हुन्छ भनेर हामीले जान्न पर्यो। अब हेर है त, अब पढाएको कुराहरूको बारेमा डिस्कसन गराउन खोज्दैछु। अस्ति पढाएको कुराको बारेमा पनि मैले के गर्दैछु यहाँ क्वेसनबाट सल्भ गराउँदैछु। एउटा क्वेसन लेखेँ प्लिज, मैले हेर एउटा क्वेसन लेखेँ मैले। Which of the following has, हेर त मैले लेखेँ which of the following halogen has, which of the following, कुनै कुनै क्वेसनहरू रिपिट पनि हुन सक्छ है। Which of the following halogen, which of the following halogens, which of the following halogens has the, which of the following halogen has the greatest, याद गर electron, greatest electron affinity, greatest electron affinity. Option A मा लेखे फ्लोरिन, अप्सन बी मा लेखे क्लोरिन, अप्सन सी मा लेखे ब्रोमिन, अप्सन डी मा लेखे आयोडिन। यसमा हेर हाम्रो एन्सर के हुन्छ होला प्लिज, हाम्रो एन्सर के हुन्छ होला भन त, हाम्रो एन्सर के हुन्छ? डाउटै छैन नि। इलेक्ट्रोन एफिनिटी सबैभन्दा धेरै क्लोरिनको हुन्छ भने मैले त्यति गरेर पढाएको नि एक्सप्लेनेसन दिइदिएँ। ओके, तिमीले सोधेका छौ weak van der Waals force of attraction कसरी हुन्छ थाहा पाउने, हेर्दा कुनमा थोरै हुन्छ कसरी थाहा पाउने भनेको छ। जसको साइज सानो हुन्छ, जसको साइज सानो हुन्छ, जसको मोलिकुलर वेट थोरै हुन्छ, त्यसमा के हुन्छ weak van der Waals force of attraction हुन्छ। क्वेसन कसले सोधेको जहाँसम्म लाग्छ तिमीले बुझ्यौ जस्तो लाग्यो। अब हेर त मैले यस लेखेँ अक्सिडाइजिङ एजेन्टको बारेमा पनि एउटा के गरौँ डिस्कसन गरिहालौँ। अक्सिडाइजिङ एजेन्टको मैले यहाँ क्वेसन लेखेँ एउटा अक्सिडाइजिङ एजेन्टवाला। Oxidizing action, oxidizing action, oxidizing action increasing the, oxidizing action increasing the following order भनेर लेखेँ। इन्क्रिजिङ the following, जहिले पनि van der Waals force of attraction त के हो विक हो क्या, विक हो, याद गर जहिले पनि विक हुन्छ। Van der Waals force of attraction भने चाहिँ स्ट्रङ हुने कुरै भएन, विक नै हो नि त, यो त विक फोर्स अफ एट्र्याक्सन नै हो। ओके, अप्सन ए मा लेखेँ मैले यहाँ chlorine, bromine, iodine, fluorine, chlorine, iodine, bromine, fluorine. Option C मा लेखेँ iodine, fluorine, chlorine, bromine. Option D मा लेखेँ, याद गर अप्सन डी मा लेखेँ मैले यहाँ iodine, bromine, iodine, bromine, chlorine, fluorine. Increasing order भनेको छ, इन्क्रिजिङ अर्डर। सबैभन्दा थोरै केसको हुन्छ? सबैभन्दा थोरै आयोडिनको हुन्छ, त्यो पछि ब्रोमिन, त्यो पछि क्लोरिन, त्यो पछि के हो फ्लोरिन। भनेपछि हाम्रो एन्सर के हुने हो?
अप्सन डी हुने भइहाल्यो नि। यो त एकदमै सिम्पल क्वेसन भयो। ओके, एन्सर केसमा टिक लाएँ? अप्सन डीमा टिक लाएँ। एन्सर मैले केसमा टिक लाएँ? अप्सन डीमा टिक लाएँ। ओके, अझै क्वेसन गर्ने कि पढ्ने भन त? अझै क्वेसन गर्ने भए पनि एक दुईटा क्वेसन गरौँला। हेर त क्वेसन गर्ने। ओके ठिकै छ, ल क्वेसन नै गरौँ। ल ठिक छ, मैले लेखेँ। हामीले जसरी पनि के गर्ने, हाम्रै यो नोटभित्रबाट के गर्ने, क्वेसन पार्ने हो क्या। ढुक्क हो। मैले लेखेँ फ्लोरिन is, माथि पढेको कुरा तिमीले याद गरेको छ भने सबै क्वेसन सल्भ हुन्छ क्या। राम्रोसँग पढेको छ भने क्वेसन सल्भ नहुने भन्ने कुरै हुँदैन नि। मैले लेखेँ fluorine is a better oxidizing agent, better, मैले के लेखेँ? Better oxidizing, fluorine is a better oxidizing agent than bromine. It is due to, ल अब हेर त तिमीहरू आफैले भन न त एन्सर के हुन्छ होला। It is due to option A मा लेखे है त, small size of fluorine, small size of fluorine लेखेँ। मैले के लेखेँ? Small size of fluorine, small size of fluorine. Option B मा लेखेँ more electron repulsion in fluorine, more electron repulsion in, more electron repulsion, more electron मैले के लेखेँ? Repulsion in fluorine, more electron repulsion in fluorine लेखेँ। अर्को याद गर, more electronegativity of fluorine, more electronegativity है त, मोर इलेक्ट्रोनेगेटिभिटी अफ मैले के लेखेँ? फ्लोरिन लेखेँ। मोर इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन लेखेँ। अर्को मैले यहाँ लेखेर non metallic nature of fluorine भनेर लेखेँ। सबै मिल्ने मिल्ने जस्तो देखिन्छ क्या। मोस्ट एप्रोप्रिएट अप्सन हामीले के गर्ने हो? एन्सर सिलेक्सन गर्ने हो। Non metallic nature of, non metallic nature of मैले के लेखेँ यहाँ? फ्लोरिन लेखेँ। नन मेटालिक नेचर अफ के लेखेँ? फ्लोरिन लेखेँ। डाउट नै छैन। अक्सिडाइजिङ पावर भनेको इलेक्ट्रोनेगेटिभिटी जति धेरै हुन्छ त्यति नै के हुन्छ? अक्सिडाइजिङ पावर के हुन्छ? हाई हुन्छ। मैले किन छु जति धेरै के हुन्छ भने त, जति धेरै के हुन्छ भने छु मैले अक्सिडाइजिङ, जति धेरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु हुन्छ त्यति नै के हुन्छ? अक्सिडाइजिङ पावर के हुन्छ? हाई हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन है, यसमा हामी कति पनि कन्फ्युजन नहुने। अर्को कुरा याद गर है त, अर्को क्वेसन मैले लेखिहालेँ, अर्को क्वेसन लेखिहालेँ मैले हेर। अर्को एउटा क्वेसन लेखेँ मैले। अर्को क्वेसन के लेखेँ भने ब्रोमिन टर्न्स, क्वेसन हेर, ब्रोमिन टर्न्स, ब्रोमिन टर्न्स, याद गर, स्टार्च पेपर, ब्रोमिन टर्न्स मैले के लेखेँ? Starch paper, starch paper. Option A मा लेखेँ येल्लो, अप्सन ए मा लेखेँ येल्लो, अप्सन बी मा लेखेँ ब्राउन, ब्राउन लेखेँ, अप्सन सी मा लेखेँ मैले भायोलेट, भायोलेट, अप्सन डी मा लेखेँ रेड। हेर त मैले के लेखेँ? ब्लू त अप्सनमै लेखेको छैन, तिमीले कुन हिसाबले ब्लू भने? यसमा हेर न, मैले के छु? स्टार्च पेपर भनेको छु। मैले के छु यहाँ? स्टार्च पेपर भनेको छु, स्टार्च पेपर भनेको छु। अब हेर त यहाँ तिमीले एकचोटि राम्रोसँग हेर न, पहिला पढाएको कुरा याद गर्न पर्यो क्या। Bromine gas turns starch paper yellow भनेको छ नि त। स्टार्च आयोडाइड पेपर भनेको भए पो हाम्रो एन्सर ब्लू हुन्थ्यो। स्टार्च आयोडाइड पेपर भनेको भए हाम्रो एन्सर के हुन्थ्यो? ब्लू हुन्थ्यो। स्टार्च पेपर भनेको छ भने हाम्रो एन्सर के हुन्छ? येल्लो हुन्छ। स्टार्च पेपर भन्ने बित्तिकै हाम्रो एन्सर के हुन्छ? येल्लो हुन्छ। भनेपछि याद गर, यसमा हामीले एन्सर स्टिक लाउन पर्ने केसमा हो? येल्लोमा हो। केसमा हो त? यसमा हामीले एन्सर स्टिक लाउनु पर्ने केसमा हो त? येल्लोमा हो। डाउट नै छैन। एन्सर जाने अप्सन एमा धस्काइदिने, अप्सन एमा धस्काइदिने, बुझ्यौ? अब याद गर, भायोलेट कति बेला कलर हुन्थ्यो? आयोडिन डिजल्भ इन CCl4 भनेको भए हाम्रो कलर कस्तो हुन्थ्यो? भायोलेट हुन्थ्यो। यदि तिमीले आयोडिनलाई चाहिँ CCl4 मा डिजल्भ गर्ने हो भने याद गर त्यसको कलर कस्तो हुन्छ? भायोलेट हुन्छ। ल त्यो पनि लेखिदेऊ न त। ल क्वेसनबाट इलिस्ट्रेट गरौँ, क्वेसनबाट पढ्न मजा आउँछ क्या, क्वेसनबाट पढ्न बहुत मजा आउँछ। र अर्को क्वेसन लेखेर, अर्को क्वेसन लेखेँ मैले, अर्को के क्वेसन लेखेँ भने ओके मैले के छु, यदि हामीले के गरेको छौँ आयोडिनलाई चाहिँ केसँग हेर त, आयोडिनलाई चाहिँ हामीले यदि CCl4 सँग डिजल्भ गरेको छ भने त्यसले दिने कलर जहिले पनि के हुन्छ? भायोलेट हुन्छ। क्वेसन यस्तो आएर when iodine is dissolved in, when iodine is dissolved in CCl4, the color that result is भन्यो। अप्सन ए मा लेखे ब्राउन, अप्सन बी भायोलेट, अप्सन सी मा लेखेँ मैले कलरलेस, अप्सन डी मा लेखेँ ब्लुइस ग्रिन, ब्लुइस ग्रिन। अब हेर त हाम्रो एन्सर के होला? अघि भर्खर भनेको छु नि त, यदि हामीले CCl4 र यदि हामीले आयोडिनलाई CCl4 मा डिजल्भ गराउने हो भने त्यहाँबाट कस्तो कलर आउँछ अरे? भायोलेट कलर आउँछ भने हो कि होइन? हो नि है, भायोलेट कलर आउँछ भनेको। ल यसमा पनि हामीलाई डाउट नै भएन, यसमा पनि हामीलाई के भएन? डाउट भएन। अब हेर त, याद गर, अर्को तिमीले याद गर्न पर्ने कुरा के छ भने, तिमीले याद गर्न पर्ने कुरा के छ भने यदि तिमीले H2SO4, याद गर है त, याद गर, यदि तिमीले के गर्यौ भने कङ्क H2SO4 लाई आयोडाइडसँग हिट गर्ने हो भने त्यसले के दिन्छ थाहा छ? भायोलेट कलर दिन्छ। फेरि मैले किन छु, यदि कङ्क H2SO4 लाई तिमीले आयोडाइडसँग हिट गर्ने हो भने चाहिँ त्यसले भायोलेट कलर दिन्छ भनेको छु। याद गर, यसरी कनेक्सन गर्दैछु। मैले के भने यदि कङ्क H2SO4 र तिमीले आयोडाइडको बिचमा के गर्ने हो भने हिट गर्ने हो भने, अर्थात् कङ्क H2SO4 र आयोडाइडको बिचमा रियाक्सन गर्ने हो भने त्यसले दिने कलर कस्तो हुन्छ थाहा छ? भायोलेट दिन्छ, त्यसले भायोलेट भ्यापोर दिन्छ क्या। ओके, क्वेसन यस्तो टाइपको हुन्छ। एउटा क्वेसन लेखिहालौँ न, के फरक पर्छ र है। मैले के लेखेँ? साल्ट, मैले के लेखेँ भन त? A salt which on heating a salt, मैले के लेखेँ? Which on a salt which on heating a salt, मैले के लेखेँ? Which on heating with मैले के लेखेँ? Conc H2SO4, conc H2SO4 gives, मैले के लेखेँ यहाँ? Violet vapor is, violet vapor is भने। अप्सन ए मा लेखेँ मैले आयोडाइड, अप्सन बी मा लेखेँ मैले नाइट्रेट, अप्सन सी मा लेखेँ हेर त सल्फेट, अप्सन डी मा लेखेँ ब्रोमाइड। मलाई बताइदेऊ एन्सर के हो जस्तो लाग्छ, एन्सर के हो जस्तो लाग्छ मलाई बताइदेऊ त प्लिज। आयोडाइड हो नि त। आजको लेक्चर तिमीहरूलाई कतिको इफेक्टिभ लाग्यो भन त, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो तिमीहरूलाई?
कतिको मजा आयो पढ्नलाई भन त? जति पढ्छ त्यति हामी मोर देन इनफ हुने गरेर पढ्छौँ क्या। जति पढ्छ हामी के हुने गरेर पढ्छौँ? मोर देन इनफ हुने गरेर पढ्छौँ।